चलचित्र विकास बोर्ड, पर्यटन कला चलचित्र क्षेत्रसँग जोडिएर र यो कर्णाली महोत्सव, दोस्रो कर्णाली महोत्सवमा यो आयोजना गर्नुभएको प्रति हाम्रो रेड चेरी फाउन्डेसन लगायत सबैलाई धन्यवाद दिँदै, नयाँ वर्ष त लगभग हामी एक महिना नजिक लगभग पुग्दैछौँ, तर पनि रारामा आएर हामीले यो नयाँ वर्षको कार्यक्रम मनाइरहेको छौँ। सबैलाई गुराँस गाउँपालिकाको तर्फबाट शुभकामना दिन चाहन्छु। हामी गुराँस गाउँपालिकाको सबै टिम यहाँ रारा भेटघाट गर्ने क्रममा कतिपय दुई तिन पटक हामी आइसकेको छौँ भने कतिपय हाम्रो अध्यक्षज्यूहरू, हाम्रो उपाध्यक्षज्यू लगायत पहिलो पटक यहाँ हुनुहुन्छ। हामीले पनि अघि चक्रजीले भने जस्तै हामी यही अवसर पारेर रारा आउने कुरा हाम्रो फागुनदेखि नै थियो। यो सिजनको हिसाबले फागुनबाट सुरु गरिदिने सिजन हामीले चैत्र हुँदै यही कार्यक्रमलाई छोपेर यहाँहरूसँग जोडिएर आउँदा त्यसको विशेष महत्त्व हुन्छ र हामीलाई पनि आउन एउटा सन्दर्भ पनि महत्त्वपूर्ण मिल्छ भनेर हामीले जोडायौँ र हामीलाई यहाँ सबैलाई यहाँ जोडिने मौका दिनुभयो। यहाँहरूप्रति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। स्थानीय तह तीन तहका सरकारहरूको सम्बन्धमा अब सरकारका केही कुरा अघि चलचित्र विकास बोर्डको अध्यक्षज्यूले पनि भन्नुभयो, तर मुख्यतया आफ्नो ठाउँलाई चिनाउने जिम्मेवारी स्थानीय तहकै हो, स्थानीय सरकारकै हो, स्थानीयवासीहरूकै हो। आफ्नो ठाउँलाई, आफ्नो ठाउँको पहिचान कस्तो दिने, कस्तो छाप दिने, त्यहाँको ठाउँ सम्बन्धी त्यहाँ बाहिरलाई कस्तो किसिमले कुन कुरालाई उजागर गरेर आकर्षण गर्ने भन्ने कुरा स्थानीयवासी र त्यहीँको व्यक्तिहरूमा चाहिँ निहित हुने भएको हुनाले म पहिले 2074मा रारा यहाँ पहिलोपटक आएँ। त्यो पटक आउँदा मलाई पनि नौलो नौलो लाग्यो। यहाँ धेरै सम्भावनाहरू छ, तर धेरै कुरा व्यवस्थित गर्न बाँकी छ। तपाईँहरूले सबैले हेर्दै गर्दा पनि त्यस्तै लाग्छ, धेरै सम्भावना हुँदा हुँदै पनि धेरै कुराहरू व्यवस्थित गर्न सकिएको छैन भन्ने कुरा पूर्व मन्त्री अस्ति गोकुल बास्कोटाले पनि त्यही त्यही रारा आएर भन्दाखेरि त्यही त्यही भन्नुभएको थियो। नेता नै नभए जस्तो लाग्यो भनेर भन्नुको मतलब त्यसमा धेरै अन्यथा त्यस्तो थिएन। यहाँको नेतृत्वले धेरै काम गर्न पर्ने जरुरी छ। अथाह सम्भावनाको क्षेत्र यो हुँदा हुँदै पनि यो ठाउँले प्रमुख मुख्य काम गर्ने नेतृत्व अलिकति जाग्न जरुरी छ है। नेतृत्व नपाएको हो कि अथवा नेतृत्वले यो ठाउँलाई अझै चिन्न नसकेको हो कि, तपाईँहरूले धेरै काम गर्न जरुरी छ भन्ने अर्थमा उहाँले भन्नुभएको हो। हामीले हाम्रो ठाउँबाट पनि त्यही भन्नुपर्ने अवस्था छ। यो रारामा आउँदा गुराँस गाउँपालिका मुख्य इन्ट्री पोइन्ट हो, त्यहाँ प्रवेशद्वार हो। सुरुमा हामी त्यहीँबाट राराको बारेमा बताउनु पर्ने हुन्छ, उहाँलाई सिकाउनु पर्ने हुन्छ। अहिले रारा आउँदाखेरि धेरैले त्यहीँबाट भन्नुहुन्छ रारा जाने भनेको, तर रारामा धेरै दुःख पाइन्छ रे, रारा जाने बाटो नै एकदमै अप्ठ्यारो छ रे, रारामा त बस्नै पाइँदैन रे, राराको मान्छेहरू त्यहाँ गइसकेपछि त खान बस्न अनेक गर्न अप्ठ्यारो छ रे भनेपछि यो ठाउँमा पर्यटन प्रवर्धन कसरी हुन्छ र पर्यटकहरू कसरी आइपुग्नुहुन्छ? हामीले पनि त्यो सोच्यौँ। हामीलाई पनि धेरैजनाले भन्नुभयो तपाईँहरू अरू ठाउँमा जानुहोस् घुम्न, रारामा अहिले दुःख पाइन्छ। केही पनि दुःख पाइएन, हामीले सोचेको भन्दा बाटो राम्रो छ। दैलेखको मध्य पहाडी चाहिँ राजमार्ग प्रयोग गरेर आउँदाखेरि त्यहाँ कुनै समस्या नै छैन। त्यसपछि यता कालीकोटसम्म आउँदाखेरि अलिअलि बाटो अप्ठ्यारो हो, तर आफैमा अप्ठ्यारो पनि सुन्दरता हो। त्यो अप्ठ्यारो आउँदा जति एक्साइटेड हुन्छ, जति मान्छेलाई त्यसप्रतिको आकर्षण हुन्छ, जति डरको बिचमा आउन पनि एक खालको एउटा अलग त्यसको अलग सुन्दर पक्ष छ। यदि सजिलै सजिलै मात्रै हुने हो भने पनि त्यसको आकर्षण, मान्छे बन्जी जम्प गर्छ, किन गर्छ? त्यो अप्ठ्यारोमा रमाउने कुरा, त्यो साहसिक पर्यटनमा हिँड्ने कुरा, ती बाटोहरूमा हाम्रा भाइ बहिनीहरूले मोटरसाइकल, बुलेट मोटरसाइकलमा हिँड्ने कुरा, तपाईँ हामी दायाँ बायाँ हेर्दै आउने कुरा, त्यसको पनि एउटा सुन्दरता छ। त्यो भएको हुनाले गाह्रो अप्ठ्यारो छ भन्ने कुरा नकारात्मक हिसाबले मात्रै लिन हुँदैन। त्यसलाई त्यसका सुन्दर पक्षहरू पनि वर्णन गरिनुपर्छ र त्यसलाई सकारात्मक ढङ्गले हामी स्थानीय तहहरूले पनि त्यसको प्रचार प्रसार गर्ने र रारासम्म यसको प्रबन्धन गर्ने कुराहरूमा हाम्रो गुराँस गाउँपालिका लगायत वीरेन्द्रनगर लगायत त्यहाँ कर्णाली प्रवेश गर्दाखेरि नै हामीहरूको पनि त्यससँगै भविष्य हामीसँग जोडिएको छ। हिजो बेलुकी हामीले महसुस गऱ्यौँ, यदि यो रारा नहुँदो हो त यहाँ बाटो कहिले आइपुग्थ्यो होला। यहाँ प्रदीप खड्का, दिनेश डिसी लगायत यहाँहरू कलाकारहरू चाहिँ तपाईँहरू यहाँ आउन अझै कति वर्ष लाग्थ्यो होला, दिपाश्रीलाई यहाँ हेर्नका मान्छेहरूले यही ठाउँमा कति वर्ष कुर्न पर्थ्यो होला, अथवा सम्भव थियो कि थिएन होला। रारा छ र त कर्णाली छ, रारा छ र त यो ठाउँको सम्भावना छ। र तपाईँ हामीले सोचेको भन्दा मैले अघि 74को प्रसङ्ग चाहिँ जोडेको थिएँ, त्यति बेला बाटो आउँदा अझै 10, 15, 20 वर्ष यो बाटो बन्न टाइम लाग्छ होला जस्तो लागेको थियो। तर 5 वर्षमा डबल लेनको बाटो लगभग लगभग 80% बाटो, 75-80% बाटो डबल लेनको भइसकेको छ। बिचमा डबल लेन पिच पनि भइसकेको छ। हामी सामान्य साना गाडीहरू आउनलाई यहाँ कुनै समस्या छैन, मोटरसाइकलमा आउनलाई यहाँ कुनै समस्या छैन भने धेरै गाह्रो अप्ठ्यारो छ भन्ने कुरा हामीले हाइलाइट गर्न हुँदैन। अप्ठ्यारो नै छ भन्ने कुरा बाहिरतिर त्यो म्यासेज दिन पनि हुँदैन। संयोगवश यहाँ दुर्घटना भयो, अहिले पनि त्यहाँ होटेल छैन, तर बाहिरतिर यत्रा दिदीबहिनीहरू हामी हिजो बेलुकी नाम पनि कस्तो छ, ट्रेङ्गल टु के नाम चाहिँ ट्रेङ्गल भन्ने छ होइन, त्यहाँ होमस्टेमा यहाँ हुनुहुन्छ, त्यहाँ बस्यौँ। पहिले यो के नाम राखेको, यस्तो स्थानीय नाम राखेको हुन्थ्यो भनेको त्यो ठाउँको विशेषता नै त्यस्तै रहेछ। त्यो त्रिलोक टु ट्रेङ्गल भन्नेमा बस्यौँ। अनि यो त्रिलोक र ट्रेङ्गल भनेको के हो भनेर भनेको उहाँले अर्थ बताएपछि हामीलाई फेरि खुसी लाग्यो। त्यहाँ पहिले राजा वीरेन्द्र हुँदाखेरि पनि त्यो ट्रेङ्गल भएको ठाउँमा जानुभएको रहेछ। अनि हामीले त्यहाँ जान पाएकोमा पहिले कति टाढा जानु पर्यो जस्तो लागेको थियो, तर त्यहाँ गएर हेर्न पाएपछि हामीलाई अत्यन्तै खुसी लाग्यो। अहिले यति धेरै दिदीबहिनीहरूले, यति धेरै दाजुभाइहरूले आफ्नो प्रत्येक घरलाई जुम्ला जस्तो ठाउँमा होमस्टेको मर्म अनुसार होमस्टे चलाउनु भएको रहेछ, जहाँ कि हामीले गुराँस गाउँपालिकामा सफल गर्न सकेका छैनौँ। यहाँ त्यस्तो व्यावसायिक, त्यस्तो हस्पिटालिटी होइन, त्यति राम्रो एउटा चाहिँ स्वागत सत्कारका साथ हामीलाई बसाल्नुभयो, खाना खुवाउनु भयो। हामीलाई त आफ्नो घर गएको भन्दा कुनै अतिरिक्त अलग अर्को ठाउँमा आएको छौँ जस्तो अनुभूति नै भएन। यति राम्रो हस्पिटालिटी सिकिसक्नु भएको दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यहाँ अथाह सम्भावना छ। हामी योसँग जोडिने कुरा जहाँसम्म प्रसङ्ग उठाउनुभयो, हामीले नगरे कसले गर्छ त भनेर उहाँले लेखिराख्नु भएको हुन्छ। हुन पनि हो, एउटा कर्णाली प्रदेशको दैलेखको पिलाडी गाविस तत्कालीनको त्यो छेउको एउटा गेटोले गएर बागमती सफाइमा बागमतीमा गएर त्यहाँको समुदायलाई यो तपाईँहरूको सहर सफा राख्नुपर्छ है भन्ने सन्देश दिन सक्छ भने हामी यही ठाउँमा बसेर आफ्नो कर्णाली चिनाउने कुरामा उहाँ हामी जोडिएर अगाडि जानुपर्छ भन्ने कुराहरूमा अहिलेसम्म हामीले दिन पनि हामीले पनि केही सकेका छैनौँ। लिने कुराको हकमा गुराँस गाउँपालिकालाई हाम्रो प्रदीप खड्का, दिनेश दिसी, योभन्दा अगाडि भुवन केसी लगायत तपाईँहरूको कला क्षेत्रबाट तपाईँहरूसँग जोडिएर हामीले लगभग लगभग करोडभन्दा बढी मान्छेलाई गुराँस गाउँपालिका चिनाउन पायौँ जस्तो हामीलाई लागेको छ। अहिले गुराँस गाउँपालिकालाई धेरै व्यक्तिले चिन्नुहुन्छ, कहिलेकाहीँ ठाउँले व्यक्तिलाई पनि चिनाउँछ, धेरै जसो व्यक्तिहरूले पनि ठाउँलाई चिनाउने हो रहेछ। हामीले त्यो दोस्रो सहारा लिएका छौँ। देशका प्रसिद्ध व्यक्तित्वहरूको, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो कला क्षेत्रको होस्, चाहे त्यो पर्यटन क्षेत्रको होस्, या कुनै हाम्रो यहाँको विकास साई भाइ हुनुहुन्छ, उहाँलाई समेत जोडेर हाम्रा त्यहाँका भएका राउटेहरूलाई समेत जोडेर हामीले लगभग लगभग 1 करोडभन्दा माथि यो सामाजिक सञ्जालको त्यो काउन्टिङलाई जोड्यो भने त 1.5 करोड, नेपालको जनसङ्ख्या 3 करोड छ, हामीले 1.5 करोड भ्युज त गुराँस गाउँपालिकाको यहाँहरू जस्तो व्यक्तित्वहरूलाई जोडेर हामीले गुराँस गाउँपालिकालाई चिनाउन पाएका छौँ। हाम्रो आम्दानी र हाम्रो सम्पत्ति हामी जनप्रतिनिधिहरूले कमाउने, हामीले जनतालाई आफ्नो ठाउँ हस्तान्तरण गर्ने भनेको त्यही हो भन्ने लागेको छ। यहाँहरूलाई पनि हामीले केही दिन सकेका छैनौँ। यहाँहरूबाट अपेक्षा भनेको हामीले जे थियो त्यो प्राप्त गरेको छौँ। अहिले गुराँस गाउँपालिका तपाईँहरूसँग जोडिएर र यहाँहरू गुराँस गाउँपालिकासँग जोडिएर सँगसँगै सहकार्य गर्न पाएको प्रति म फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यसको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको महेन्द्र सरलाई पनि विशेष गरी मैले सम्झिन चाहन्छु। उहाँ जस्तो व्यक्तित्वहरूसँग सम्झिएर जोडिएर त्यो नजिकै यो महोत्सवको क्रममा अथवा विभिन्न सिलसिलामा हामीले त्यसलाई त्यहाँ त त्यहाँको जनताले त अघिल्लोचोटि भुवन केसी जानुभएको हुनाले भुवन चोक नाम राख्नु भएको छ त्यहाँ। अस्ति हामी जाँदा पनि त्यो चाहिँ एउटा हिल स्टेसन छ, हिल साइड छ, त्यसमा धेरै गुराँसहरू फुल्छ। अहिले पनि आउने हो, यो भुवन केसी आएर बसेको यहीँनिर हो भनेर, ए त्यहीँ आउनु नि त्यो भुवन केसी चोकमा भनेर भन्ने गर्नुभएको छ। भने यति श्रद्धापूर्वक त्यहाँको जनताले कला क्षेत्र, कलाप्रेमीहरूलाई, कला क्षेत्रको व्यक्तित्वहरूलाई सम्झिने गर्नुभएको छ। हामीले पनि उहाँहरूलाई त्यो ठाउँमा लिएर चाहिँ गुराँससँग जोड्न पाएकोमा धेरै धेरै आभारी छौँ। भुवन केसी समेत यो ठाउँमा अहिले यहाँ नभए पनि मैले यो सन्दर्भ गुराँससँग मिलाएर जोडेँ। सँगसँगै हाम्रो यो गुराँसको टिम अघि यहाँ यतिमा पनि ध्यान जाँदो रहेछ। यहाँ मलाई यतापट्टि भन्दै हुनुहुन्थ्यो उहाँहरू उपासजी हो, त्यसपछि 1 2 3 4 5 6 7 8 लगातार बस्नु भएको रहेछ। अनि कस्तो राम्रो तपाईँहरूको त टिम, बस्दाखेरि पनि यति अनुशासित भएर 1 2 3 4 5 6 7 8 भएर मिलेर बस्नु हुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। कुनै पनि काम अहिलेको जमानामा व्यवस्थापनको काम हो। सानो कुरा पनि व्यवस्थित ढङ्गले प्रस्तुति गर्न सकियो भने त्यसले मान्छेको ध्यान आकर्षण गर्छ। त्यो पर्यटनसँग पनि महत्त्वपूर्ण कुरा हो। धन्यवाद, मैले यति कुरा राखेँ। हस्, धन्यवाद।
रारा नाम सुनिन्थ्यो, रारा भनेर राराताल कस्तो होला, कहाँ होला, मुगुमा पर्छ भन्ने थियो। तर यस्तो यति रमणीय स्थलमा जुन उपस्थिति भएर आफूले एउटा स्वर्गकी परी रारासँग आफ्ना जुन आफूसँग भएका विभिन्न प्रतिभाहरू राख्ने क्रममा जुन यो बोल्ने अवसर दिनुभयो, यो प्रति पनि म धन्यवाद दिन चाहन्छु। हामी गुराँस गाउँपालिकाको सिङ्गो कार्यपालिकाको टिम यहाँ उपस्थित भएका छौँ। हामी निर्वाचित भए लगतै हाम्रा जनप्रतिनिधिहरू एकपटक कहीँ न कहीँ जानुपर्छ भन्ने थियो। त्यो मध्येमा पनि यो 2-3 वर्षको अवस्था जुन हामीले पार गरिरहँदाखेरि 3 वर्षमा जुन हामीले रारा आउने महत्त्वपूर्ण अवसर पायौँ, यो अवसरसँग धेरै कुराहरू हामीले अवलोकन गर्ने जुन हामी गुराँस गाउँपालिका रारा आउने प्रमुख मूलद्वारमा छौँ। कर्णाली प्रदेशका स्थानीय तहहरूमध्येमा हाम्रो गुराँस गाउँपालिका मुख्य द्वारमा छ। हामी त्यहाँ रारा आउने धेरै पर्यटकहरूसँग नजिक रहेर धेरै कुराहरू सुन्ने गर्थ्यौँ। रारा एकदमै अप्ठ्यारो छ, त्यहाँ बस्न पाइँदैन, त्यहाँ राम्रो त छ तर त्यहाँ पुग्यो भने बसोबासका लागि पनि एकदमै अप्ठ्यारो छ भन्ने सुनिन्थ्यो। जुन आफूले आज प्रत्यक्ष यहाँ अनुभव गर्ने मौका पाएँ, यो मौकाप्रति मैले जुन सुने भन्दा फरक रहेछ बाटो पनि। हाम्रो गुराँस गाउँपालिकाबाट हामी निस्किसकेपछि कालीकोट नजिक आइरहँदाखेरि मलाई यो कस्तो कस्तो अलि आफूलाई पनि असजिलो महसुस भयो। हामी सिङ्गो पालिकाको टिम थियौँ र जब हामीले कालीकोट पार गऱ्यौँ, कालीकोट पार गरिसकेपछि यहाँ आइसकेपछि आफ्ना जीवनका धेरै रमाइला, धेरै महत्त्वपूर्ण क्षणहरू मध्येमा पनि यो उत्कृष्ट महत्त्वपूर्ण क्षण छ। यहाँ धेरै कुराहरू सिक्ने अवसर पाइएको छ। म त्यहाँ बिहान हामी यता यो जुन हामीले हिजो साँझ एउटा होमस्टेमा बसोबास गर्न पुग्यौँ, त्यहाँको बारेमा त अध्यक्षज्यूले धेरै भनिसक्नुभयो। त्यहाँको हाम्रो त्यहाँ बसेको आदरणीय बहिनी उपस्थित हुनुभएको छ। उहाँहरूको जुन पाहुनाप्रतिको जुन सकारात्मक उहाँहरूले जतिको हामीलाई रिस्पोन्स गरेर उति टाढा लिन गएर जुन घरसम्म ल्याइदिने, जुन बिहान बिदाई गर्दासम्मका क्षणहरू हामी सधैँ सम्झिनेछौँ कि रारामा पनि यतिको स्वागत सत्कार गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ बसोबास गर्न कुनै गाह्रो छैन भनेर हामी सहजै भन्न सक्ने अवस्थामा पुगेका छौँ। यो रारा घुमिरहँदाखेरि, राराको अवलोकन गरिरहँदाखेरि कहीँ न कहीँ हामी कर्णाली जोडिनुपर्ने, हामी कर्णालीलाई देखाउनु पर्नेमा यो रारा जुन हाम्रा सबै व्यक्तित्वहरूले, फिल्म निर्माताहरू, फिल्ममा खेल्ने व्यक्तित्वहरूले जुन वर्णन गरिरहनु भएको छ, त्यो वर्णन हामी सबैका लागि, हामी कर्णालीवासी, हामी गुराँस बस्ने भए पनि हामीले राराको विषयमा जुन जान्न चाहेका छौँ, त्यहाँका सबै नागरिकहरूले हाम्रो जस्तै चासो छ भन्ने म हजुरलाई जानकारी गराउन चाहन्छु।